साथीभाइ हो, यो चाहिँ एयरभ्यू मोडबाट चढेर सिधै पर जलपाई मोड निक्लिने अस्तिको दिन मात्रै उद्घाटन भएको फ्लाइओभर हो है सिलगढीको है। म चाहिँ अहिले दन्न रातिको 10 बजी जाँदैछु त्यो बाटो है। लु हेर्नुहोस् है, तपाईँहरू चढ्नुभयो कि भएन यो फ्लाइओभरबाट हिँड्नु कुद्नु भयो कि भएन? म चाहिँ कुद्दै लु आज अघि गए पनि अहिले ब्याक पनि हुँदै गरेको है। यो चाहिँ भिडियो है मजाकै बनाएको रहेछ, राम्रो हो। मुनि चाहिँ अब एकैचोटि पर त्यो यहाँ जुन चाहिँ जलपाई मोडको त्यहाँको त्यो विशाल मेगामार्ट छ त्यसको छेउमा निक्लिन्छ यो बाटो चाहिँ है। साथीभाइ हेर्नुहोस् त, यो ब्रिज चाहिँ बनिनु चाहिँ 12 वर्ष कि कति लाग्यो अरे हौ यो फ्लाइओभर बनिनु चाहिँ, ओभरब्रिज बनिनु चाहिँ। त्यस्तो ब्रिज हो। योपालि चाहिँ ओपनिङ भएरै छोड्यो क्या। यस्तो छ है यहाँको ब्रिज चाहिँ है, निकै लामो छ। तपाईँको एयर भ्यूबाट चढेपछि एकैचोटि यहाँ है तलको ट्राफिकहरू, त्यो जलपाई मोडको ट्राफिकहरू उयो गरिबस्नु पर्दैन, सिधै बाइपासै छ, निकै अगाडि निक्लिहाल्छ। त्यहाँबाट अलिकति एउटा ट्राफिक काटेपछि सिधै नौकाघाट जुन चाहिँ रिङ रोड छ त्यहाँ पुगिहाल्छ, एसियन हाइवे है। त्यहाँबाट सर्टै टर्न गऱ्यो, राउन्ड घुमेर मेडिकल जानु मिलिकै हुन्छ। धेरै सर्टकट भएछ अब चाहिँ है, नभए चाहिँ यो मुनि दुईवटा ट्राफिकमा फस्नुपर्छ नि त कि। लु हेर्नुहोस् त है, विशाल मेगामार्ट यहाँ छ, टक्कै अगाडि नै निक्लिन्छ। सकियो अब फ्लाइओभर यहाँनिर। धेरै बाइपास छ, धेरै सर्ट हुन्छ है, सर्ट रुट है यो चाहिँ। ल साथीभाइ यस्तो छ रातिको दृश्य हो यो चाहिँ, रातिको नजारा है। मैले देखाइदिइहालेँ तपाईँहरूलाई सानो भिडियो मार्फत होइन। मैले आजकल भ्लग नगरेको निकै भयो, आज चाहिँ अब मन लाग्यो यो नयाँ एउटा ब्रिज अस्ति भर्खर बङ्गालको चिफ मिनिस्टरले ओपनिङ गर्नुभएको 3 दिन भयो आजसँग होइन। त्यही तपाईँहरूलाई यो चाहिँ हल्का देखाइदिनु मन लागेर चाहिँ मैले देखाइदिइहालेको है। र फेरि अलिक पछाडिदेखिको म फेरि भ्लग सुरु गर्नेछु, किनभने अहिले अलिक म बिजी छु है। बिजी भएकोले गर्दा म भ्लग साह्रै गर्नु पाएको पनि छुइनँ। र अलिक पछाडि चाहिँ अब म फ्री भइहालेँ भने चाहिँ म त्यहाँ फ्री होइन, मतलब अहिले म प्रायः सिलगढीमै बस्दैछु नि त, माथि घरमा त्यस्तो बसेको छुइनँ। अन्त इफ म माथि कालिम्पोङमै बस्न थालेँ भने चाहिँ मजाले तपाईँहरूलाई फेरि पहिलाको जस्तै regular vlog, everyday daily vlog गरेर हाल्ने छु है। र तपाईँहरू आउँ कतिजनाले सोधिबस्नुहुन्छ किन आजकल भ्लगहरू हाल्दैन त भन्छ। अलिक म बिजी भएको कारणले गर्दा चाहिँ मैले आजकल भ्लगहरू त्यस्तो गरेको छुइनँ है। ल तपाईँहरू याद गर्दै गर्नुहोला र म फेरि अलिक पछि कालिम्पोङ आएपछि म फेरि भ्लगलाई म कन्टिन्यू नै गर्नेवाला छु है। यो ट्राफिक पनि अहिले त राति त तपाईँको यो सिग्नलहरू केही पनि छैन, अहिले 10:30 हुन आँट्यो रातिको है। र है साथीभाइ लु यस्तै छ, तपाईँहरूलाई मैले ब्रिज पनि फ्लाइओभर पनि देखाइदिइहालेँ है। र म अहिले जाँदैछु आफ्नो गन्तव्यतिर र फेरि कुनै दिन म भ्लग लिएर आउँला। त्यो भ्लग गर्नु थालेपछि म कन्टिन्यू फेरि गर्छु है। र तपाईँहरूले यसो आएन भनेर भन्नुहुँदैछ कतिजनाले, आउँछ है। अहिले म त्यस्तै अलिक बिजी नै भएको कारणले मैले भ्लग गरेको छुइनँ है। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ मेरो च्यानललाई है। मेरो च्यानल मोनिटाइज पनि हो एक्चुली,